नमस्कार। कुण्डलीमा देवगुरु बृहस्पति नीच, कमजोर वा खराब अवस्थामा भए दोस्रो धन भाव, पाँचौँ सन्तान भाव, नौँ भाग्य भाव, 11औँ लाभ भाव र 12औँ व्यय भाव समेत पाँच भावमा असर पर्दछ र यी पाँच भाव सम्बन्धी राम्रो फल मिल्दैन। किनकि देवगुरु बृहस्पति जन्मकुण्डलीका 12 भावमध्ये पाँच भावका कारक हुन्छन्। अझै यी भावका स्वामी ग्रह समेत खराब भएमा राम्रो फल कदापि मिल्दैन। देवगुरु बृहस्पति नेगेटिभ भए व्यक्तिमा धार्मिक भावना हुँदैन, जीवनमा भाग्यको साथ मिल्दैन र धन, समृद्धि, ज्ञान, सन्तान सुख र मान सम्मानमा कमी रहन्छ। विवेकको कमीले गर्दा गलत कार्यमा धन पैसा खर्च हुन्छ, जीवनमा उन्नति हुँदैन, शरीरमा मोटोपन बढ्छ, सुगर रोग हुन सक्छ, नाक, पेट, जाङ, तिघ्रा र खुट्टामा समस्या हुन सक्छ, अझ पाप पीडित समेत भए क्यान्सर जस्तो घातक रोग हुने सम्भावना रहन्छ। यस्तो अवस्थामा बिहिबारको दिन भगवान विष्णुको पूजा आराधना गर्नाले, तुलसीको मालाबाट नित्य एक माला ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जाप गर्नाले, विष्णु सहस्रनामको पाठ गर्नाले, बृहस्पति देवको बीज मन्त्रको जाप गर्नाले, ब्राह्मण वा गुरुजनलाई बृहस्पति देवका वस्तुहरूको दान गर्नाले यी सबै अशुभ फलबाट बच्न सकिन्छ। भिडियो मन परेमा एक लाइक गर्नुको साथै ज्योतिष सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।